आउनु भएर हामी उहाँहरूलाई चाहिँ यो बाजा सिकाउन पाएदेखि हामी उहाँहरू पनि आफ्नो खुट्टामा उभिन सक्नुहुन्थ्यो। किन विदेशमा जाने, किन खाडी मुलुकमा जाने?
अब सरकारले चाहिँ केही हेल्प गर्नु भए पाउँछु कि भन्ने आशा छ।
खोला नाला जोगाउँदै, खोला नाला जोगाउँदै हिँडेका छौँ नौमती बजाउँदै बागलुङ कालिका। हे बागलुङ बजारमा बाघको शालिका, हे जोडी
चाहिँ यो नौमती बाजा समूहमा मलाई एकदम मनपर्छ। अनि हामी लगभग 2 वर्ष भयो। अनि विशेष गरेर मलाई चाहिँ यो लाग्छ कि हामी चुलो चौकोमा हामी दिदीबहिनीहरू एकदम घर गृहस्थीमै मात्रै रुमलिरहेका दिदीबहिनीहरूको निम्ति चाहिँ यो एउटा चुनौतीपूर्ण कार्यक्रम पनि हो। अनि विशेष गरेर भित्रै मात्रै काम धन्दामा व्यस्त भइरहेका दिदीबहिनीहरूको निम्ति चाहिँ यसरी बाहिर फिल्डमा आएर यसरी सबैजना लाई चाहिँ मनोरञ्जन दिने कार्यक्रम गर्नलाई र यो चाहिँ एउटा पेसाले पनि एउटा राम्रै पेसादायक चाहिँ यो कार्यक्रम भएको कारणले गर्दा म चाहिँ यसमा खुसी नै छु। अनि विशेष गरेर हाम्रो दिदीबहिनीहरू, कति दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा जाने, अनि कोही त अब लास मात्रै फर्किएको पनि देखेका छौँ। कोही दिदीबहिनीहरू धेरै पीडित भएर अनि शोषित भएर चाहिँ विदेशमै बस्नु परेको छ, धेरै दुःखहरू सहिरहनु परेको छ। तर हाम्रो यो लोक सांस्कृतिक महिला नौमती बाजा समूहको उद्देश्य चाहिँ हो त्यस्तो दिदीबहिनीहरूको निम्ति चाहिँ हामीले यो एउटा समूह खोलेका छौँ। अनि म यहाँबाट भन्न चाहन्छु त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ हामी यो एउटा रोजगारीको रूपमा चाहिँ गर्न चाहन्छौँ। उहाँहरू चाहिँ आउनु भएर हामी उहाँहरूलाई चाहिँ यो बाजा सिकाउन पाएदेखि हामी उहाँहरू पनि आफ्नो खुट्टामा उभिन सक्नुहुन्थ्यो। किन विदेशमा जाने, किन खाडी मुलुकमा जाने, अरूको देशमा गएर किन हामी चाहिँ हाम्रो पारिश्रमिक बिक्री गर्ने भन्ने चाहिँ मेरो सोच छ। अनि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ हामीले यो एउटा अभियान चलाउने चाहिँ एउटा के भन्छ यसलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ। अनि पत्रकार साथीभाइहरूसँग चाहिँ मेरो यही अनुरोध छ कि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ हजुरहरूले पनि चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। अनि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ विशेष गरेर तालिमहरू दिनको निम्ति चाहिँ अब हामीलाई विशेष गरेर ठाउँहरूको खाँचो छ, बाजाहरूको खाँचो छ। बाजा बजाउँदा बजाउँदै फुट्छ अनि के भन्छ टुटफुट हुन्छ, बनाउनको निम्ति धेरै महँगो पर्छ यो बाजा। त्यसको निम्ति चाहिँ अलि साथ सहयोगको खाँचो छ। अनि म यही भन्न चाहन्छु, मेरो दुई शब्द भनेको यो हो कि विशेष गरेर पिल्सिएर बसेका दिदीबहिनीहरूको निम्ति चाहिँ यो एउटा कार्यक्रम चाहिँ यो एउटा माध्यम चाहिँ एकदम राम्रो मलाई लाग्दछ। अनि सबैलाई यो बाहिर फिल्डमा निस्किएर एउटा उड्ने एउटा पन्छी जस्तै उनीहरू बन्नलाई चाहिँ यो एउटा के भन्छ यो माध्यम चाहिँ सजिलो लाग्छ, सजिलो छ। अनि आउनुहोस्, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ घरदेखि बाहिर निस्कनु भएको छैन, त्यस्ता दिदीबहिनीहरू चाहिँ आएर हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, हामीसँग सिक्न सक्नुहुन्छ, हामीहरूसँग हातेमालो गरेर हिँड्न सक्नुहुन्छ भन्ने मेरो यही अनुरोध गर्दछु। हुन्छ, धन्यवाद।
त्यो ठाउँमा गएर डिस्टर्ब हुने, कहाँ बाजा बजा गान्डा पनि हुने, सिक्नलाई त बाजा बजाए राम्रो ट्रेनिङ दिएर बाजा बजाइसकेपछि पो झम्म रमाइलो हुन्छ, सुन्न मन लाग्छ, तर त्यो नहुने। अनि फेरि हामीलाई अब फेरि हामीलाई एउटा हल आवश्यकता छ। कहीँ अब अहिलेसम्म त हामीले चौरमा गएर, कुनै चौतारामा गएर, मन्दिरको छेउमा गएर अहिलेसम्म बजाइरहनु परेको छ। दिदीबहिनीहरूलाई सँग जमघट भएर बोलाएर। अनि एउटा हामीलाई एउटा हलको समस्या छ। एक त बाजा पुरानो भइसक्यो, पहिला पहिला यसो हामीले पैसा अलिअलि उठाएको बाजा हो, यो पुरानो भएर अब यो बिग्रिसक्यो। हामीले कुनै कुनै ठाउँमा विशिष्ट पाहुनाहरू आउँदाखेरि, कुनै मन्त्रीहरू आउँदाखेरि स्वागत गर्नलाई देखाउन पनि लाजै भइसक्यो। नेपाली एउटा पुर्खौली बाजा, एउटा नयाँ बाजा जुटाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। यसो हजुरहरू अब देशले चाहिँ सरकारले चाहिँ सहयोग गर्नु पाए हुन्थ्यो, त्यसमा छौँ। अर्को अब फेरि ड्रेस, यो ड्रेस पनि हामीले आफ्नै व्यक्तिगतबाट उठाएर हामीले यतिको ड्रेस हाल्न सकेको हो। हामीलाई कुनै कुनै व्यक्तिहरूबाट कुनैबाट हामीलाई सहयोग पाउन सकेको छैन। ड्रेस पनि योभन्दा अझै राम्रो केही देखाउनु पाए हुन्थ्यो। ड्रेसको समस्या, एउटा बाजाको समस्या भयो, एउटा ड्रेसको समस्या भयो, एउटा हामीलाई एउटा बाजा सिक्ने ठाउँ स्थान, त्यो ठाउँ अब त्यो पनि समस्या नै छ। अब त्यो गर्दा गर्दा फेरि अब हामीलाई अब अहिले त अब केही पनि छैन, हामी आफ्नो व्यक्तिगतबाट गाडी भाडा तिरेर आउनु परेको छ। अब त्यही माथि पनि अब हुँदा हुँदा त अब सबै त एकैचोटि त के होला र, अब गाडीको समस्या नै हुन्छ। अब हामीले सबै कुरा मिलाउनु पायो भने, एउटा स्थान, एउटा हल स्थान काम आफ्नो ठाउँमा जुट्नु पायो भने, एउटा गाडी भयो भने लो यो ठाउँमा गाडीमा जाने, यो शुभ कार्यमा एक मुष्ट भेट भेला भएर जान सक्ने, त्यही गाडीमा आउन सक्ने, त्यही घर घरमा पुर्याउन सक्ने सजिलो हुन्थ्यो। अहिले फलाना फलाना ठाउँबाट गाडीमा आउने, फलाना एकतिरबाट आउने, कोही कतैबाट आउने, फोनको भरमा चाहिँ काम गर्नुपर्ने हामीलाई धेरै कठिनाइ भइरहेको छ। अब सरकारले चाहिँ केही हेल्प गर्नु भए पाउँछु कि भन्ने आशा छ। पत्रकार सरहरूले पनि हामीलाई केही सहयोग दिनुहुन्छ कि भन्ने आशा लाग्छ। म पुरुष भनेको म एक्लै हो, अरू सबै दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले यहाँसम्म मैले बल जबरजस्ती चाहिँ उहाँहरूको सहयोगले, मेरो सहयोगले चाहिँ यहाँसम्म मैले ल्याउन सकेका छ। एउटा पुर्ख्यौली बाजा हो, हामीले चाहिँ यसलाई हटाउनु हुँदैन। यसलाई हामीले आफ्नो बाउ।